भक्तपुरको चागोनारायण नगरपालिकामा रहेको नेपाल इन्जिनियरिङ कलेजको विवादका बारेमा अध्ययन गर्न संसदको शिक्षा तथा स्वास्थ्य समितिले उपसमिति गठन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले इन्जिनियरिङ कलेजको विवादका बारेमा विस्तृत अध्ययन गरी प्रतिवेदन पेश गर्न सांसद योगेश भट्टराईको संयोजकत्वमा 3 सदस्यीय विवाद अध्ययन उपसमिति गठन गर्ने निर्णय गरेको हो। उपसमितिको सदस्यमा सांसद उमेश श्रेष्ठ, सांसद हितबहादुर तामाङ रहनु भएको छ। सञ्चालक समितिका सदस्यहरूबीच नै कलेज सामाजिक संस्थाका रूपमा सञ्चालन गर्ने कि नाफामूलक संस्थाका रूपमा चलाउने भन्ने विषयको विवादले कलेज नै बन्द हुने अवस्था आएपछि समितिले उपसमिति नै बनाएर विस्तृत अध्ययन गर्ने निर्णय गरेको हो। यसअघिको बैठकमा कलेजमा देखिएको समस्या समाधान गर्न समितिका सभापति जयपुरी घरतीको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको थियो। तर कार्यदलले मात्र सो विषयमा विस्तृत अध्ययन गर्न कठिनाई भएकाले उपसमिति बनाएर नै विस्तृत अध्ययन गर्ने निर्णय गरिएको समिति सभापति घरतीले जानकारी दिनुभयो।
चागोनारायण भक्तपुरको विवाद तपाईँ हामीले सुन्यौँ। त्यो विवादलाई अहिले हामीले यहीँबाट गर्न सक्ने कन्डिसन भएन। एउटा सानो उपसमिति बनाएर त्यसलाई विवादको जरो के हो त्यसलाई अध्ययन गर्नको लागि एउटा उपसमिति बनाउने कार्यक्रम बनाउने भन्ने भएको थियो। हाम्रो व्यवहारमा रहन्छ। त्यस कारणले नेपाल इन्जिनियरिङ कलेज चागोनारायणको विवाद अध्ययन उपसमिति भनेर त्यो बनाइएको छ। तपाईँहरूले अस्ति राइट दिनुभयो, त्यसको लागि जानकारी। अब यसमा संयोजक हाम्रो मान्य योगेश कुमार भट्टराई, त्यसपछि अब सदस्यमा मान्य उमेश श्रेष्ठ, त्यसपछि सदस्यमा मान्य हितबहादुर तामाङ, तीनजनाको मात्रै यो अध्ययन उपसमिति बनाइएको छ। यो जानकारी ऊहरूले हामीसँग काम गर्न खोजेको छ। एउटा यो सार्क क्षयरोग तथा एचआइभी केन्द्रले एउटा कार्यक्रम गर्न खोजेको रहेछ। यो हाम्रो कतिमा हाम्रो यो टिबी रोग उन्मूलन गर्ने पनि छ। हाम्रो 2030 कि कति राखेको छ है, कति 20 कि कति राखेको छ। त्यसैले उसले यो हाम्रो समितिसँग टोटल समितिकै सांसदहरूसँग छलफल गर्न खोजेको कारणले 23 गते चाहिँ उहाँहरूले त्यो टाइम माग्नु भएको छ। मान्य सदस्यहरूले 23 गते चाहिँ त्यो टाइम चाहिँ तपाईँहरूले टिपिराख्नु पनि आग्रह गर्छु। यहाँ सचिवालयले एकुरेट टाइम कतिखेर हो सबै मान्यज्यूहरूलाई जानकारी दियोस्। आइएइए भन्ने यो एउटा संस्था रहेछ, सरकारसँग पनि शिक्षा मन्त्रालयसँग जोइन्टली कार्यक्रम गर्दो रहेछ। त्यो जोइन्टली कार्यक्रम गर्ने बेला फेरि हाम्रो यो समितिसँग पनि छुट्टै एउटा कार्यक्रम राख्न खोजेको रहेछ, यो आणविक ऊ सम्बन्धी छलफल गर्नको लागि। त्यो विषयमा पनि हाम्रो 26 गते उहाँहरूले टाइम दिनुभएको छ, तर अहिले यहाँ दर्ता चाहिँ गरिसक्नु भएको छैन। यो पनि जानकारी गरौँ भनेर यति विषयवस्तु राखेँ। बाँकी कुरा अब आजको बैठक चाहिँ अब विषयवस्तु यति हो।
2051 सालमा सामुदायिक क्याम्पसका रूपमा स्थापना भएको कलेजलाई 2074 सालमा 5 जना सञ्चालक सदस्यले निजी संस्थाका रूपमा दर्ता गरेर सञ्चालन गर्न खोजेको एक पक्षको तर्क छ। अर्को पक्ष भने नाफामूलक निजी संस्थाका रूपमा स्थापना भएकाले सोही अनुसार सञ्चालन गर्नुपर्ने अडानमा रहेको छ।